nepalesdiaspora.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतीश चापागाई। मैले आज एकजना तपाईँहरूले देखिसक्नुभयो, एकजना चर्चित फिगरलाई लिएर उपस्थित भएको छु, किरण प्रताप के.सी।
नमस्कार, नमस्कार सबैलाई।
यहाँलाई हार्दिक स्वागत छ यहाँ। हामी अमेरिकाको यो बाल्टिमोर सहरमा, सहरभन्दा पनि अझै साउथतिर आएर यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। तपाईँलाई यो ठाउँमा भेट्न पाइयो अमेरिकामा आएर, हामी सौभाग्यशाली ठान्दछौँ। सुरु गरौँ तपाईँको अमेरिका यात्राबाट। कहिलेदेखि आउनुभयो नेपाली चलचित्रका दर्शकहरूलाई?
अमेरिका नेपालमा बसिरहेको थियो, व्यापार स्यापार गरेर मैले फिल्म लाइन चाहिँ छोडेको जस्तो गरेर बसेको हो होइन।
हजुर,
साथीहरूले फिल्म खेल्न आइज भन्दा पनि म अलिकति बायस भएर बसेको हो। किन किन मलाई पनि त्यसको एन्सर चाहिँ छैन मसँग। तर अब अमेरिका चाहिँ आउने भनेको चाहिँ नेपालमा चाहिँ धेरै चिज गर्न ट्राई गरेँ मैले होइन, धेरै चिजमा हात हालेँ, सक्सेस हुन सकिनँ कि। किन धेरै व्यवसायमा सक्सेस हुनको लागि चाहिँ तपाईँको औँलाको सिधा औँलाले कहिले पनि नचल्ने रहेछ, बाङ्गो औँला गर्न सकिएन।
धेरै व्यवसायमा भन्नुभयो,
हेर्नुहोस्, बाङ्गो औँला गर्न सकेपछि अर्को उपाय छैन। मैले बाँच्नको लागि, आफ्नो परिवार पाल्नको लागि, आफूलाई समाजमा घृणित नहुनको लागि के गर्ने त र राम्रोसँग सभ्य तरिकाले बाँच्न भनेपछि विदेश जाने होस् ट्राई गरेँ मैले।
एउटा
म विदेश आउने मौका मिल्यो, म आएँ, यहाँ बसिरहेको छु।
विदेश अरू पनि देशको ट्राई गर्नुभएको थियो कि अमेरिकै ट्राई गर्नु, अमेरिका आउनुभयो?
म विदेश जान ट्राई गरेको चाहिँ, म जाने ट्राई होइन, विदेश जान खोजेको चाहिँ मेरो आफ्नो ससुराली देश रसिया, मेरो वाइफ रसियन हो होइन, म रसिया पढेको, मेरो डबल मास्टर्स म गरेर म नेपालमा बसेर मैले जागिर नखाने, लोकसेवा दिन जाँदाखेरि कागज पेपर च्यातेर म के अरे म यो जागिर खान्न, किनभने खायो भने मैले परिवार पाल्न घुस खानुपर्छ भन्ने मान्छे मै हो।
ए ए
हेर्नुहोस्, म पास हुने मान्छे हो, किनभने मसँग क्षमता छ।
ए त्यति बेला पनि तपाईँले
2047 सालमा मैले कागज च्याते हो, हेर्नुहोस्।
त्यस्तो थियो त्यतिखेरको अवस्था पनि?
होइन, त्यो थियो नि त, घुस नखाइकन त बाँच्न सक्दैन नि।
ए
अब जो पनि आउने, अब 7,000 तलब हुन्छ, तपाईँले 7,000 तलबले काठमाडौँमा के कसरी बच्चा पाले, बच्चा हुर्काएर कसरी बस्न सक्नुहुन्छ?
भाडामा कोठा पनि पाइँदैन होइन?
अनि त्यस्तो अवस्थामा तपाईँ त्यो ठाउँ समय त्यस्तो थियो कि
त्यस कारणले यता आउने एउटा प्रोसेस त्यसरी सुरु गर्नुभयो,
हजुर। अनि मैले अमेरिकाको भिसा ट्राई गरेको, दियो मलाई, म ग्रिन कार्ड परे पनि होइन, मलाई दियो भिसा, म आएँ, यहाँ आएर मैले अब सेटल भयो।
सेटल हुनुभयो। अहिले कस्तो यहाँको लाइफ?
अमेजिङ।
यो त अमेरिकामा यहाँको बसाइ, यहाँ आउने कारण यताउता भयो। अब एकपटक नेपालको चलचित्र क्षेत्रतिर फर्क्यौँ। तपाईँले सुरु गर्दाखेरिको कुन मोडमा कसरी नेपाली चलचित्रमा प्रवेश गर्नुभयो?
अब नेपालमा चाहिँ चलचित्रको, अब म स्कुलदेखि नै कलाकार होइन, साधारण कलाकार।
हजुर,
अब स्कुलमा नाटक साटक गरियो, हरिवंश मदन कृष्णहरूको प्रोग्रामहरूको हेरिन्थ्यो, ए खुसी लाग्ने। अनि त्यसपछि फिल्म हलमा गएर साइकलमा कुइची चलाएर गएर राजेश खन्नाको फिल्म हेरिन्थ्यो, अमिताभ बच्चनको फिल्म हेरिन्थ्यो होइन। आफूलाई पनि तिनीहरू नै म हो जस्तो लाग्ने कि आफूलाई, अनि त्यही भन्ने जस्तो लाग्ने।
म पनि त्यहीँ छु कतै कतै त्यो एक्सनमा भन्ने लाग्थ्यो। ए
अनि सधैँ त्यो मनमा थियो कि सबैलाई हुन्थ्यो।
त्यस्तो हामीलाई पनि हुन्थ्यो, हामी हुन सकेनौँ।
तर मेरो बाइचान्स नेपालमा गएको बेलामा अब कुरै कुरामा अथवा गर्दाखेरि एकजना डाइरेक्टर साहबले चाहिँ मलाई च्याप समात्नुभयो मोडमा, ठ्याक्क भेट्यो म होइन।
ए त्यो मोड हामी
उहाँले चाहिँ ल गर्न सक् तिमी गर्छौ, ल एउटा रोल छ तिमीलाई भन्नुभयो। मैले चाहिँ ल,
कस्तो हुनुहुन्थ्यो तपाईँ त्यति बेला? कति उमेरको, कस्तो ज्यान?
म त्यो बेला 27 वर्षको नौजवान होइन, पट्ठा होइन, एकदमै ए जे पनि जे जिमसिम जाने, जे पनि गर्न सक्ने, सानो छ दुई तलाको छतबाट त मजाले हाम फाल्ने जस्तो लाग्ला, मजा हो कि त्यो जे पनि गर्न सक्ने।
जिमसिम जाने? हजुर,
अनि त्यस्तो बेलामा फिल्म पाएको मैले, त्यो फिल्मको प्रियसी,
कुन फिल्म होला त्यो पहिलो? प्रियसी। ए अघि हामी कुरा गर्दै थियौँ होइन, मेलिना मानन्दरसँगको।
हजुर हजुर, अनि त्यो मेले हजुर हजुर।
ए
अब त्यो फिल्म पाएपछि अनि त्यो फिल्म राम्रो पनि भयो होइन। त्यो फिल्मले मलाई एउटा प्लेटफर्म दियो, नेपाली जनताहरूसँग मलाई चिन्ने मौका पाएँ मैले होइन। उनीहरूले मलाई यस्तो मन परायो, मैले भनेर हुँदैन, उहाँहरूले कुरा सुन्दाखेरि म मन परायो जस्तो लाग्छ मलाई होइन।
फिल्म राम्रो भयो। अघि पनि तपाईँको एकजना दर्शक भेटियो नि त होइन यहीँ यो पिकनिकमा पनि।
हजुर हजुर हजुर। अनि त्यो भएको हुनाले जो फिल्म लाइन चाहिँ नेपालकोमा चाहिँ अब राम्रो त राम्रो हो होइन, तर अब अहिले आएर चाहिँ मैले के देखाएको छु भने फिल्म लाइनमा धेरै फिल्म बनिरहेको छ, के गरेर आयो जस्तो लाग्छ कि अहिले चाहिँ।
हजुर, है हामी आउँछौँ त्यसमा। त्यतिखेरको तपाईँको फिल्महरू कतिवटा खेल्नुभयो र किन छोड्नुभयो? अघि छोड्दै मैले भन्नुभयो नि,
मैले फिल्मको एउटा फिल्म विदेशी गर्ने बित्तिकै त मैले तिनवटा फिल्म तुरुन्तै साइन गरेँ नि एकै महिनामा।
कुन कुन?
के अरे तपस्या, अनि त्यसपछि दुश्मन र म र राजेशमा, त्यो तिनवटा फिल्म चाहिँ तुरुन्तै गरेँ।
अर्को एउटा कुनै?
तिनवटा फिल्म साइन गरेँ।
यो मैले यो किन सोधेँ भनेर थाहा भन्नुभयो तपाईँले?
कहिलेकाहीँ कस्तो हुन्छ तपाईँलाई देख्ने बित्तिकै हामी होइन, मलाई चिन्नुहुन्न दर्शकहरूले, तपाईँलाई चिन्नुहुन्छ, मान्छे फेस चिन्नुहुन्छ, कहाँदेखि कहाँदेखि यो मान्छेलाई भन्ने हुन्छ कि।
हजुर।
त्यही भएर त्यो प्रेयसी होइन तपस्या जोडिदिएँ मैले त्यो, त्यसको लागि नै मैले यो गरेँ, किनभने ग्याप भएको छ नि त नेपाली दर्शकहरूसँग।
अनि त्यो तिनवटा फिल्म साइन गरेर तिनवटा फिल्म पनि तुरुन्तै गरिदिनुहोस्। मैले एक वर्ष राम्रो नि, सबै फिल्म राम्रो राम्रो, सबै मेरो फिल्म भनेपछि मान्छे गएर हलमा भरिन्थ्यो एकचोटि होइन, एकचोटि हिट नभए पनि हल भरिन्थ्यो कि मान्छेले ब्यालेन्समा पैसा उठाए, प्रेयसीमा त कमाए पनि, अरू फिल्ममा चाहिँ ब्यालेन्समा पैसा उठाए, तर मलाई रोल काम आइरहेको थियो।
कस्तो भयो त्यो? हिट हुन्थ्यो, हल भरिन्थ्यो सजिलो।
अनि त्यसपछि फेरि अर्को तिनवटा फिल्म गरेँ मैले होइन, तिनवटा फिल्म गरेर अनि म झसाङ भएँ एक डेढ वर्षमा, एक वर्षमा।
हजुर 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 हजुर।
अब लाइफमा चाहिँ पैसा चाहिँ छैन हेर्नुहोस्, हिरो काम छ पैसा छैन।
काम छ, काम छ, हिरो छ, नाम छ, काम छ, दाम छैन।
अब घरको श्रीमती नै भाग्ने बेला भइसक्यो होइन। अब त्यो भएपछि हुन उसको लागि त बाँच्नको लागि त चाहियो नि त, माम खानु पऱ्यो नि।
चाहियो चाहियो, एक्ज्याक्ट एक्ज्याक्ट।
अब चोर्नु भएन, फटाइ गर्नु भएन,
सिधा औँलाले यो निस्केन
सिधा औँलाले काम भएन। अनि मैले फेरि के भनेँ भने तपाईँहरूले मलाई पैसा अलिकति बढाइदिनुहोस्, मेरो इलम काम गर्ने क्षमता मलाई 30,000 25,000 दिन्थ्यो, ल मलाई 50,000 त गर्नुहोस् भन्दाखेरि एउटाले पनि दिन सकेन।
त्यो पैसा। फेरि
अनि मैले सुटिङ, मेरो दुश्मन भन्ने सुटिङ गरिरहेको थिएँ विराटनगरमा, मैले त्यो सुटिङबाटै फोन गरेर मैले रसियाको टिकट मगाएर म फेरि रसियामा बिहा गरेँ।
रसिया किन जानुभयो पढ्नु?
मेरो श्रीमतीको घर, म काम गर्न गएँ, व्यापार गर्न गएँ, म बिहा गरेर आएको, फर्केर आएको, अनि फेरि रसिया गएर फेरि काम गरेँ।
ए त्योभन्दा पहिल्यै बिहा भइसक्यो छ तपाईँको? ए हजुर हजुर। के छ यो बिहाको बारेमा हामी सोध्नु मिल्छ, कसरी तपाईँ रसियन
अब रसियामा बस्दाखेरि रसियामा गएकोमा नेपालीहरूले रसियन केटी बिहा गरेर ल्याइहाल्छ नि, सबैले तपाईँहरूले देखिरहनु भएको छ, धेरैले गरेका छन् होइन।
धेरैले गरेको छ त्यसो? ए
अब एउटा एक किसिमको नेपाली वातावरण कल्चरमा अब उनीहरू चाहिँ नेपाली ढाँचामा ढाँचिन्छन् कि ढाँचिन्छ, सजिलै सक्छन्।
कल्चरल त्यो कस्तो मिल्दो रहेछ? ढाकिन्छ, ए सक्छन्, सजिलै आउन सक्छ,
त्यो भएको हुनाले चाहिँ
त्यस्तो तनाव छैन तपाईँलाई त्यो पीडा भनौँ न त्यो अहिले त्यो?
छैन छैन त्यो छैन। अहिले हाम्रो लाइफ राम्रो, अहिलेसम्म हामी 29 वर्ष भइसक्यो हामी सँगै बसेको होइन, हाम्रो लाइफ अझैसम्म राम्रो छ भनेपछि त्यो छैन कि।
ए ल, त्यसपछि अमेरिका आउनुभयो, अमेरिका सेटल भइरहनु भएको छ। अब त्यसमा कति वर्ष भयो यहाँ?
अमेरिका ठिक छ, यहाँ आएको 17 वर्ष।
17 वर्ष। राम्रो चलिरहेको छ, फ्यान्टास्टिक भन्नुभयो होइन।
ए America is a great country.
अब म नेपाली चलचित्र उद्योगमा तपाईँले अहिले टाढाबाट देखेको कस्तो देख्नु भएको छ? यो आफूले छोडिसकेपछि त्यतिखेर नि तपाईँलाई पैसा भने जस्तो दिन नसक्ने एउटा चर्चित चल्तीको नायकलाई दिन नसक्ने त्यो इन्डस्ट्री आज कहाँ छ?
अहिले आएर देख्दाखेरि अब फिल्मको लाइनमा मान्छेहरूले पैसा धेरै धेरै पाए भन्छन् होइन, कमाए भन्छन्, तर
हजुर, मागे भन्दा पनि बढी दियो मलाई त निर्देशकले भन्नुहुन्छ नि कहिले कहिले निर्माताहरूले।
भन्छन् अब भुवन केसीको छोराले अहिले 20 लाख लिएर एउटा फिल्मको भन्छन्। I don't know त्यो सत्य हो कि नसत्य हो होइन, तर फिल्म लाइन त्यो चाहिँ भन्न सकिँदैन।
फन्डा हो कि?
तर मेरो हिसाबले के छ भनेदेखि फिल्म बनाओस्, राम्रो बनाओस्, बम्बईसँग च्यालेन्ज गरोस्, तर यसरी बरबराल्ती किसिमले धेरै फिल्म नबनोस् कि फिल्मको क्वालिटी होस्, क्वालिटी होस्,
हजुर, हरेक दिन एउटा जस्तो रिलिज भइरहेको जस्तो होइन? म्युजिक भिडियो हो कि नेपाली फिल्म हो?
क्वालिटी होस्, अनि मान्छेले एउटा रेस्पेक्ट गराउनु कि फिल्म बनाउँदाखेरि। अब जस्तो कि यहाँ संसारमा धेरै ठाउँमा फिल्म बन्छ नि, अब आयरल्यान्ड भन्ने देश अथवा स्विजरल्यान्ड भन्ने देशमा सालमा 5वटा फिल्म बन्छ अरे कि जम्मा।
जम्मा।
उनीहरूले किनभनेदेखि त्यो फिल्म त्यो देशमा फिल्म कम्पनी छ भनेर देखाउनलाई मात्र बन्छ अरे। भनेपछि उनीहरूले त्यो धेरै देशभरिको मान्छेले फिल्म हेर्ने भएको भए त उनीहरूले धेरै बनाउँथे नि, उनीहरूको फिल्म हेर्दैन भने थाहा छ कि उनीहरूको फिल्म हिट हुँदैन, किनभने उनको फिल्मलाई डोमिनेट हलिउडले गरेको छ।
थाहा छ।
भनेपछि सबैले त्यो हलिउड हेरिदिन्छ। भनेपछि हामीले पनि त्यसरी केही सिक्नु पऱ्यो भने हामी किन धेरै फिल्म खेलिरहने, कम बनाउने, क्वालिटी बनाउने गर्न सक्यो भने पो राम्रो हुन्छ होइन।
कम बनाउने क्वालिटीको बनाउने। ए
अनि मान्छेले त अब नेपालमा होइन एउटा कारण अब एउटा राम्रो केटो गएर अस्ट्रेलिया अथवा अमेरिका अथवा युरोपमा गएर काम गर्छ, $2 लाख ब्याङ्कमा जम्मा गर्छ, $1.5 लाख लगेर फिल्ममा हालिदिन्छ, भएको त्यही छ।
यो यसरी च्याउ उम्रे जस्तै फिल्महरू बन्नुको कारण के होला?
अथवा उसलाई नाच्न, उसलाई हिरो बन्न मन छ।
उसलाई नाच्न घुम्न मन लाग्छ। ए
अब त्यो भइरहेको त्यो मेरो विचारले त्यो जस्तो लाग्छ। त्यो पनि अब एक दुईजना साथीलाई त मैले देखेको छु, उनीहरू भएका छन् हिरो होइन।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले अब यो कतिसम्म जाने हो थाहा छैन।
के हुन्छ अब यसलाई सरकारी तौरबाट कसरी गर्न सकिन्छ, कलाकारको क्षेत्रबाट के भइदियो हुन्थ्यो लाग्छ तपाईँलाई?
अब त्यो नेपाल तपाईँ हामीलाई छोडेर आएको नेपाल अब हामीले देखिहाल्यौँ, जुन अवस्थामा छोडेर आएको छौँ त्यही अवस्थामा छ। उनीहरूले नेपाल त माथि लान सकेका छैन, यसलाई के कन्ट्रोल गर्ला र सरकारले
है, आफ्नै पोलिटिक्स नै सुधार्न सकेका छैन है,
आफ्नै सकेका छैन। त्यो बाटो हिलै हिलो छ, त्यो पूर्व के अरे त्यो नारायणघाट के अरे थाङकोटदेखि नारायणघाटको बाटो जस्ताको जस्तै छ, 1 इन्च पिच थप्या छैन।
पानी छैन, बरु बिग्रियो होला बनाएको छैन भन्नु है।
मैले 45 वर्ष हो त्यो बाटो हिँडेको, त्यो जुन ठाउँमा के अरे हामीले मकै पोलेर खाने ठाउँ छ एउटा ठाउँ होइन, त्यो ठाउँ जस्ताको त्यस्तै त्यही ढुङ्गा त्यही छ, भनेपछि त्यो देश कहिले अब अलिकति राम्रो होला भन्नुहोस् न एउटा हिसाबले।
हो, एक्ज्याक्ट
त्यो राम्रो बनाउनलाई त्यो बाटो दुई लाइनको हुनु पर्यो, आउने जाने, अनि पो विकास हुन्छ।
भन्ने हाम्रो भनेपछि यताबाट सरकारबाट केही आशा नगर्नु।
हामीले आशा नगरौँ।
त्यसो भए एउटा त्यत्रो वर्ष चर्चित भएर नेपाली होइन चलचित्र क्षेत्रको नायक भएर सुपरस्टार भएर आएको होइन, धेरै वर्ष यहाँ पनि बस्नुभयो, कतिको फिल हुन्छ कि मैले त्यहाँ मिस भनौँ न, फिल त होइन कि मिस कति गर्नुहुन्छ अहिले नेपाली चलचित्र उद्योगलाई?
होइन,
अरू कुरा छोडिदिउँ।
नेपाल अमेजिङ देश हो नि यार।
है,
नेपाल त तपाईँ हामीले त कम, मैले मात्र होइन कि जसले पनि मिस गर्छ। हाम्रो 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 क्यामेरा समात्ने भाइले, तपाईँले होइन, हाम्रो सरले, हाम्रो यो पिकनिकमा आएको सबै साथीहरूले कम नेपाल मिस गर्छन्।
भाइले पनि गर्नुहुन्छ, हाम्रो उहाँ सर हुनुहुन्छ होइन?
अब मिस गरेर नै यही पिकनिक गरे पनि हो नि होइन।
ए हो नि, हो नि।
भनेपछि अब फिल्म लाइन चाहिँ कस्तो छ भनेदेखि चाहिन पनि चाहिन्छ। अब यसलाई चाहिँ पहिला देश नै डेभलपमेन्टको माथि माथि जाँदा जाँदै यो आफै केही कटौती भएर आउँछ कि जस्तो लाग्छ कि मलाई। पहिला देश नै बन्नु पऱ्यो नि।
देश बन्दै जाँदा
देश बन्दै जाँदाखेरि अब धेरै किसिमको चिजहरू देश बनाउनु छ।
त्यो रिभोल्युसन भएन कि हाम्रो देशमा एभोल्युसन हुन्छ होला बिस्तारै हुने परिवर्तन
देशमा रिभोल्युसन गर्नुको लागि अब एउटा माइकालाल त जन्मिनु पऱ्यो नि। त्यो देश बनाउँछु भन्ने, म बाटो बनाउँछु, म देश, यो देशमा म बाटो बनाउँछु, यो देशमा म पाइप लगाएर ग्यास लान्छु, हो कुरामा त आइरहेछ, तर गर्न गाह्रो त छैन नि, सब संसारमा भइरहेछ होइन।
होइन? एक दिन जन्मिन्छ होला त्यो मान्छे एउटा आउला होइन?
अब हामीले आज अमेरिकामा 200 माइलको अन्डरग्राउन्ड मेट्रो छ भनौँ न एउटा हिसाबले, हाम्रो त्यो दुई लाइन दुईवटा लाइन गरेर मेट्रो बनाइदियो भने त्यहाँको त्यो ट्राफिकको चाप नै घट्छ होइन।
हजुर, हो हो, ट्राफिकै एक्ज्याक्ट,
त्यो फेरि 6 माइलभन्दा बढी छैन फेरि काठमाडौँको वरपर।
त्यो सकिया छैन।
सकेको छैन
ठिक छ, त्यसो भए अब एउटा मेरो दुईवटा प्रश्न छ तपाईँसित। एउटा के भन्दा अमेरिका आएर जमेका बसेका धेरै कलाकारहरू, नायकहरू, नायिकाहरू फेरि ब्याक टु नेपाल गएर होइन कति उहीँ बस्ने अथवा कोही चाहिँ नि गएर फिल्म खेल्न मात्रै जाने गर्नु भएको छ। तपाईँको के छ, नेपालै गएर बस्ने योजना छ कि अथवा नभए पनि फिल्मसम्म खेल्ने एउटा योजना छ?
होइन। मैले छैन, मेरो फिल्ममा खेल्ने मेरो केही पनि योजना छैन होइन।
दुइटै छैन?
मलाई फिल्म खेल्न पुग्यो पुग्यो होइन।
हजुर, दर्शकहरू त तपाईँलाई चाहन्छन्,
दर्शकहरूले चाहेर बिचरा नो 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 छैन छैन छैन, म धेरै माथि गइसकेँ।
अझै पनि तपाईँको फिगर त उस्तै छ त।
अब अरू नयाँ मान्छेहरूलाई ल्याउनु चाहनुपर्छ, नयाँ मान्छेहरूले केही गरून् होइन, उनीहरू सबैले गरून् न, कि मैले मात्र लोभ गरेर हुँदैन कि।
हजुर,
यो संसारमा जसले पनि आफ्नो छोडिदिनुपर्छ, नेताहरूले पनि आफ्नो ठाउँ छोडिदिनुपर्छ, नयाँ मान्छेलाई गरिदिनुपर्छ। एउटा यो प्रोसेस निकाल्नुपर्छ, मैले खाउँ मैले गर्छु, गर्न सके छोड न यार नेताहरू बुढाहरू हिसाब के तिमीहरू क्लियर कट नि।
क्लियर कट, सही सही कुरा गर्ने।
नयाँ मान्छे आओस्, केही गरोस् देशको लागि, देश बनाओस्, देशको बनाउनु पऱ्यो नि यार। यार बेजोत भइसक्यो यार।
जताबाट गएर पनि हामी देशमै ठोकिँदो रहेछौँ त, हामी फिल्मको कुरा गरिरहेछौँ होइन?
मलाई त अहिले त अब त्यो अब म यहाँ बसेर कराएर त किन यहाँ बसेर चिच्याइरहेछस् त भन्छन्
आफू यहाँ त्यो भन्छ नि त, विदेश गएको छ भाँडा माझ्छ होइन, विदेशमा गएर पलायन भएको छ, के अरे भासिया छ होइन।
होइन। हामीले हेर्नुहोस्
यो दर्शकहरूलाई अलिकति भनिदिनु त।
साथीहरू हेर्नुहोस् त, हामी देशको तपाईँहरूलाई हामीले फटाइ गरेर बिगार्छौँ कि भन्ने डरले मात्र हामी यता आएर काम गरेको हो। हामी आफ्नो स्वच्छ कमाइले खाएर, स्वच्छ आफ्नो जीविका बिताएर, सक्दाखेरि अलिअलि कम्युनिटी वर्क गरेर कम्युनिटीमा पैसा पठाएर बरु सहयोग गरिरहेका छौँ होइन। त्योभन्दा हामीले अरू केही गर्न सक्दैनौँ।
यो यसमा अहिले यो हजुरको यो भनाइले नेप्लिज डायस्पोरा हाम्रो यो हाम्रो अनलाइनको नाम र यो तपाईँको भावनासित कता कता मेल खायो।
हजुर,
हामीले विदेशमा बस्ने नेपालीहरूले नेपाल बिर्सेका छैनौँ, एक नम्बर होइन।
छैन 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 छैन, कसैले पनि बिर्सेन।
सके सके नेपाललाई राम्रो गरेका छौँ, कम्तीमा पनि नराम्रो गर्न नपरोस् भनेर बाहिर आएका छौँ।
हजुर, नराम्रो त्यहाँ हाम्रो हामी गएर अब कुनै अफिस जिम्मा लियौँ भने अथवा कुनै ठाउँमा गएर जागिर खायौँ भनेदेखि हामीले घुस खान नपरोस्।
काम
हामी सक्षम भएर बाँच्न पनि फेरि सक्दैनौँ, किन छोरछोरी स्कुल पढाउनुपर्छ नि, हामीलाई पैसा चाहिन्छ तर चोर्न सक्दैनौँ भनेदेखि अब सडकमा पनि जान सक्दैनौँ फेरि
पर्छ त्यही। ल यसो भए अहिले विदेशमा भएका नेपालीहरूको भावनालाई बुझेर भन्नुहोस्, हामी बाहिर के गर्दैछौँ, नेपाललाई कति माया गर्छौँ?
हामी यो देशमा आएर हामीले के गरेका छौँ भने काम गर्छौँ, आफूले आफ्नो जिन्दगी राम्रो बनाएको छौँ, आफ्नो छोरछोरीलाई हुर्काएर भोलि सक्षम व्यक्ति बनाउनु ट्राई गरिरहेका छौँ। अब उनीहरू बन्ने नबन्ने उनीहरूको हातमा छ, हामी एकदम ट्राई आफू मेहनत गरिरहेछौँ।
हजुर,
र मेरो विचारले कुनै दिन चाहिँ हामीले चाहिँ हाम्रो यो नेपाल विदेश बस्ने मान्छेहरूले चाहिँ सहयोगबाट पनि केही हुनसक्छ कि जस्तो पनि लाग्छ मलाई।
देशलाई केही घाटा छ, नेपाललाई केही घाटा छ?
नेपाललाई घाटा छैन, नेपाली यहाँबाट बसेको बाहिर विदेश बसेको मान्छेहरूको जुन रेमिटेन्स
ब्रेन त ड्रेन भयो भन्छ नि त।
जस्तो तपाईँ जस्तो एउटा लक्का जवान होइन, काम गर्न सक्ने पाखुरा पनि भएको, दिमाग पनि भएको र कला पनि भएको मान्छे त बाहिरियो नि त।
ब्रेन थाहा छैन होइन, छन् नेपालमा पनि छन् नि। हामीले नेपाल उनीहरू बिचराहरू कतिले चाहिँ चान्सै पाएर बसिरहेको हुँदैन नेपालमा होइन।
त्यो पनि हो।
उनीहरूले पनि चान्स छन् नि, धेरै छन् नि, सबैजना म जस्तै हो, तर कुनै कतिले चान्स पाउँदैनन् होइन, त्यस्तो भइरहेको होला होइन।
हामी जस्तो अरू पनि छन्, तमाम छन्, लाखौँ छन्, हजारौँ छन्। राइट।
तर मेरो विचारले चाहिँ एक दिन सबैले गरून् यो देशमा भन्ने जस्तो लाग्छ।
दर्शकवृन्द, तपाईँहरू अहिले www.nepalesediaspora.com हेर्दै हुनुहुन्छ र आज हामीसँग नेपालका कुनै बेलाका चर्चित नायक किरण प्रताप के.सी हुनुहुन्छ। उहाँसँग हामी लामो कुराकानी पनि गऱ्यौँ। अन्तिममा म उहाँसँग एउटा, उहाँको पनि एउटा विदेशै बसे पनि सबै मान्छेलाई आफ्नो काम गरे जस्तै नेपाली कला र संस्कृतिलाई उहाँले बिर्सन सक्नु भएको छैन र फेरि यही केही यो अर्को हप्तातिर उहाँहरूको केही एउटा विशेष प्रोग्राम हुँदैछ भर्जिनियामा, त्यो बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
अक्टोबर 13। दर्शक वृन्दहरू, हामी अमेरिकामा बसे पनि हामीले नेपाली कल्चर बिर्सन नसकेर हरेक वर्ष दसैँ प्रोग्राम अथवा कुनै किसिमको नयाँ वर्षको प्रोग्राममा हामीले चाहिँ एउटा कल्चरल प्रोग्रामको आयोजना गर्छौँ, जुन कल्चरल प्रोग्राममा चाहिँ हामीले देशको झाँकीहरू देखाएर, देशको नाटकहरू देखाएर, नाचहरू देखाएर एउटा प्रोग्राम गर्छौँ। त्यही प्रोग्रामको सिलसिलामा यसपालि हामीले कलिउड नाइट भनेर गर्दैछौँ। अक्टोबर 13 तारिक 2018, अक्टोबर 13 भनेको दसैँको हाराहारीमा पर्छ होइन। तपाईँहरू सबै आइदिनु होला। त्यसमा चाहिँ म भर्जिनियाको फेयरफ्याक्समा हुन्छ होइन।
यो भर्जिनियामा हुन्छ होइन?
तपाईँहरू सबै आइदिनु होला, मिल्छ भने आइदिनु होला, हेरिदिनु होला। अब धेरै तपाईँ बाल्टिमोर बस्ने मान्छे दाजुभाइ दिदीबहिनीहरूलाई धेरै टाढा त पर्दैन, अब भर्जिनिया बस्नेहरू त आइहाल्नुहुन्छ हामी कहाँ होइन। आइदिनुहोस्, हामी त्यहाँ अब
के हुन्छ यसको विशेष आकर्षण के हो?
कलाकारहरू, अब सरोज खनाल नेपाल गएर बसेको मान्छे, हाम्रो त्यो टिममा सरोज खनाल हुनुहुन्छ, उहाँ आइदिनुहुन्छ हामीसँग।
ए
सरोज खनाल, म, सारङ्गा भनौँ न, अनि त्यहाँ नवीन केसी, लुना, हामी भएर अनि चर्चित गायकहरूलाई राखेर अनि प्रोग्राम गर्छौँ एउटा।
गीत सङ्गीत ड्रामा।
गीत सङ्गीत, नाच ड्रामा सबै हुन्छ कि, मिक्स एउटा कल्चरल।
ओ कस्तो, हजुर,
अनि हाम्रो त्यो लोकल आमाहरू राखेर होइन, सबैलाई मिक्स लोकल कलाकार।
लोकल कलाकारहरू पनि भनौँ न होइन, एउटा विशेष प्रस्तुति रहनेछ।
तपाईँहरू आइदिनु होला, राम्रो राम्रो हुनेछ, यो ग्यारेन्टी छ।
किरण प्रताप के.सी.ज्यू, यहाँले आफ्नो एउटा यो रमाइलोको लागि आउनुभएको थियो, तर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धन्यवाद भाइ, मेरो फोटो राम्रो खिचेकोमा पनि धन्यवाद, अनि सबैलाई धन्यवाद, दर्शकहरूलाई सबैलाई धन्यवाद।
दर्शकहरूलाई पनि धन्यवाद। धन्यवाद। nepalesediaspora.com हेरेर बसिरहनुभएका तपाईँहरू सबैलाई धन्यवाद।
Thank you,
नमस्कार।
नमस्कार।